का प्राचार्य श्री शशिराम ओलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदारका ताली साथ ताली बजाएर उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। बुद्धिजीवी श्री सहजराम अहिरज्यू उपस्थित भइसक्नु भएको छ। कृपया अब केही क्षणमै हामी आफ्नो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सर्वप्रथम कार्यक्रम सुरु गर्नुभन्दा पहिला कार्यक्रममा सभाध्यक्षको आवश्यकता हुने हुँदा म यस विद्यालयका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, एनआइएचई दाङका संस्थापक एमडी, जलजला प्राविधिक शिक्षालयका एमडी, बहुआयामिक शिक्षा सदनका चेयरपर्सन तथा पुनः यस ज्ञानज्योति बोर्डिङ स्कुलका अध्यक्ष श्री भोपाल सिंह रोकाईज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म पुनः आसन ग्रहण कार्यक्रमलाई नै जोड्न चाहे। आज हामीसँग प्रमुख अतिथिका रूपमा दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका माननीय सदस्य, नेकपाका केन्द्रीय सदस्य, कुशल व्यक्तित्व, सफल राजनीतिज्ञ, युवा नेता तथा विकास प्रेमी विद्वान नेता श्री मेटमणि चौधरीज्यूलाई पनि अगाडि आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलिकति कार्यव्यस्तताका कारण केही छोटो समय यस गढवा गाउँपालिकाका अध्यक्ष, समाजसेवी, बुद्धिजीवी श्री सहजराम अहिरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ कार्यव्यस्तताका कारण अलिकति यहाँ उपस्थित हुन सक्नुभएको छैन। केही समयपछि उहाँ उपस्थित हुनुभयो भने पुनः उहाँहरूलाई हामीले आसन ग्रहणमा आमन्त्रण गर्नेछौँ। यसै गरी अर्का विशिष्ट अतिथिका रूपमा यस एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 5 का अध्यक्ष श्री सुबोध कुमार डाँगीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई लैजान चाहन्छु। यस अतिथिको आसन ग्रहण गरिदिनु हुन शाखाका शिक्षा प्रमुख श्री श्यामबहादुर विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री गिरिराज भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै कार्यक्रममा म माननीय प्रतिनिधि सभाका सदस्य माननीय श्री मेटमणि चौधरीज्यूका स्वकीय सचिव श्री गौरव सिंह महराज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यादवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य तथा अभिभावक सङ्घका अध्यक्ष श्री राजेन्द्र चौधरीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका अभिभावक सङ्घका शिक्षक श्री रोशन धितालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म तपाईँलाई पुनः जोड्न चाहे, अतिथिको आसन ग्रहण गरिदिनु हुन पत्रकार महोदय श्री शिवराज पन्थीज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। का प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणका कार्यक्रममा गरुवा उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष, समाजसेवी, बुद्धिजीवी, सफल व्यक्तित्व श्री युवराज पोखरेलज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गढवा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, समाजसेवी, बुद्धिजीवी, सफल व्यक्तित्व, युवा व्यवसायी श्री खिमबहादुर बुढा मगरज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। दिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी देउखुरी सामुदायिक पुस्तक तथा स्रोत केन्द्रका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख श्री गिरिराज भट्टज्यू हामी माझ। हेलो। देउखुरी अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा म यस जनता मावि कालाकाटेका प्राचार्य मुक्ति प्रसाद शर्माज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी शुभतारा माविका प्रिन्सिपल श्री विकास रजौरेज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी मुना मिलन इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एमडी लोकराज भुसारज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी ध्रुवतारा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल खिम प्रसाद घिमिरेज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी दुर्गा आधारभूत विद्यालय माविका मनिकापुरका प्राचार्य मनसाराम चौधरीज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री दीपक पोखरेलज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कोसेली इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल अमरराज शर्माज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाल सञ्जाल मोन्टेसरीका प्रिन्सिपल तथा प्रतिनिधि जो कोही उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कृषि विकास बैंकका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वेस्टर्न डेभलपमेन्ट बैंक प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कर्णाली विकास बैंकका प्रमुख तथा प्रतिनिधिज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अवधि सांस्कृतिक मञ्चका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी थारू कल्याणकारिणी क्षेत्रीय कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी हामी माझ क्षेत्र नम्बर पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी स्थानीय बुद्धिजीवी समाजसेवी श्री धीरज पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। स्थानीय बुद्धिजीवी तथा समाजसेवी श्री ओम बहादुर बाटा मगरज्यूलाई पनि। यसैगरी हामी माझ कुमार यादवज्यू, यसैगरी हमाली, यसैगरी प्युठानी फ्यान्सी तथा फ्यान्सी स्टोरका प्रोप्राइटर श्री मयूर यात्रीजीलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दामी सन्धि फ्यान्सी स्टोर पसलका प्रोप्राइटर श्री दामी अधिकारीज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अब ब्याज वितरण सँगसँगै खादा टिकाको लागि यस विद्यालयका शिक्षिका सुनिता पुनज्यू लक्ष्मी चौधरीज्यू साथै मेनुका ओलीज्यूलाई पनि अगाडि आएर ब्याज वितरण साथसाथै खादा र टीका पनि लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैजनाले कृपया जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खै त एकचोटि बजाएर फेरि अर्कोचोटि आवाजै सुन्दैन मैले त। मा कार्यरत शिक्षिकाज्यूहरूबाट हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि कतिले त है जोरदार ताली बजाइदिनु हुन म एकदम विनम्र अनुरोध गर्दछु। पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरूमा माननीयज्यू श्री मेटमणि चौधरी सहयोग गरिरहनु भएको छ। मैले पुनः पनि तपाईँलाई भन्न चाहे, उहाँहरूले खादा ओढाइरहनु भएको छ, तर तपाईँहरूको तालीको आवाज मैले सुनिरहेको छैन। कतिले त सोच्नुभयो होला कति ताली कति ताली भनेर है, कृपया त्यसो नसोचिदिनु होला। धन्यवाद सम्पूर्णलाई, धन्यवाद। गढवा स्वास्थ्य चौकीका प्रमुख तथा प्रतिनिधिज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गानको पालो रहेको हुँदा म सम्पूर्णलाई उठेर राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्न चाहे। धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो लागि धन्यवाद सम्पूर्णलाई। यस कार्यक्रमको म क्षमा माग्दछु। सर्वप्रथम हाम्रो स्वागत मन्तव्य कार्यक्रम रहेको हुँदा म यस विद्यालयका शिक्षक, विज्ञान शिक्षक तथा परीक्षा संयोजक श्री शिवप्रसाद अधिकारीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवप्रसाद अधिकारीज्यू।
आजको यस 16औं वार्षिक उत्सव समारोह ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल गढवा, यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सांसद श्री मेटमणि चौधरीज्यू, विशिष्ट अतिथि गढवा गाउँपालिकाका अध्यक्ष श्री सहजराम अहिरज्यू, अर्का विशिष्ट अतिथि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल मेमोरी किङ, विश्वकै तेज स्मरण शक्ति भएको व्यक्तित्व श्री अर्पण शर्माज्यू, सम्पूर्ण अतिथि महानुभावहरू र आदरणीय मेरा आत्मीय अभिभावक महोदयज्यूहरूमा म ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल गढवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आभार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम यस ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुलको 16औं वार्षिक उत्सव समारोहमा यहाँहरूले आफ्नो अमूल्य समय, आफ्नो व्यस्तताका बावजुद आफ्नो घरको कामलाई, आफ्ना दैनिकीहरूलाई थाँती राखेर त्यो दैनिकीहरूलाई अर्को दिन गरौँला भन्दै त्यो दैनिकीहरूलाई साँचेर यहाँसम्म आउने कष्ट गरिदिनु भएकोमा सर्वप्रथम तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय प्रमुख अतिथि, सभाध्यक्ष, अतिथि लगायत मेरा आदरणीय आत्मीय अभिभावकज्यूहरूमा 16औं वार्षिक उत्सव समारोहको शुभारम्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विद्यालय स्थापना कालदेखि विद्यालय स्थापना भएको दिनको सम्झनामा हामीले प्रत्येक वर्ष वार्षिक उत्सव मनाउने गरिरहेका छौँ। यो वार्षिक उत्सव 16औं वार्षिक उत्सव ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल, मैले देखिरहेको छु यहाँ धेरै अभिभावकहरूले गर्मीको महसुस गरिरहनु भएको छ। यो गर्मीलाई, यो घामलाई बेवास्ता गर्दै हाम्रो कार्यक्रमलाई सफल, भव्य र सभ्य पार्नको निमित्त उपस्थित भइदिएकोमा पुनः म हार्दिक धन्यवाद र स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
शिवप्रसाद अधिकारीज्यूलाई। उहाँले निकै नै राम्रो स्वागत मन्तव्य हामीमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यस पछाडि हामीले यस दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका जोडले जति सक्नुहुन्छ जोडले ताली बजाइदिनुहोस्। हामीमाझ कार्यक्रम समुद्घाटन गर्नको लागि प्रतिनिधि सभाका माननीय सदस्य, नेकपाका केन्द्रीय सदस्य, सफल राजनीतिज्ञ तथा विद्वान नेता श्री मेटमणि चौधरीज्यू हुनुहुन्छ। उहाँले हाम्रो कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। भएको हुँदा म यस विद्यालयमा अध्ययनरत बहिनीहरूलाई अगाडि
गढवाको 16औं वार्षिक उत्सवमा उपस्थित सभाध्यक्ष महोदय, प्रमुख अतिथि सङ्घीय सांसद माननीय श्री मेटमणि चौधरीज्यू, विशिष्ट अतिथि गढवा गापाका अध्यक्ष श्री सहजराम यादवज्यू, अर्को विशिष्ट अतिथि एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 5 का अध्यक्ष श्री सुबोध कुमार डाँगीज्यू र मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका पत्रकार, रेडियोकर्मी, सञ्चारकर्मी लगायत सम्पूर्ण अभिभावकहरूमा यस विद्यालयमा अध्ययनरत हामी सबैको तर्फबाट सबैलाई नमस्कार।
नमस्कार।
हामीहरू आज स्वागत गीत गाउन गइरहेका छौँ।
स्वागतम हाम्रो, स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई। आजको दिन रमाउ एकछिन, आजको दिन रमाउ एकछिन, हाम्रो स्कुल साह्रै सुन्दर ज्ञानको मुहार। शिक्षा नै हो हाम्रो लक्ष्य, शिक्षा नै हो हाम्रो, शिक्षा नै हो हाम्रो लक्ष्य, शिक्षा नै हो हाम्रो। आऊ साथी मिली पढौँ लगाऊ है मन, आऊ साथी मिली पढौँ लगाऊ है मन। स्वागतम हाम्रो, स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई। चार वर्ण 36 जातको फुलबारी, ठुलो सानो छैनौँ सबै नेपाली। छोरी पनि बढ्छिन् अघि छोरा सरी भरी, बाबा आमा सम्झिदिनुस् दुवै बराबरी। स्वागतम हाम्रो, स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई। शिक्षा नै हो ठुलो मानिस बन्नलाई, ज्ञान आर्जन गरौँ सुख बाँड्नलाई। शिक्षा नै हो ठुलो मानिस बन्नलाई, ज्ञान आर्जन गरौँ सुख बाँड्नलाई। स्वागतम हाम्रो, स्वागतम सबैलाई। आजको दिन रमाउ एकछिन, आजको दिन रमाउ एकछिन। हाम्रो स्कुल साह्रै सुन्दर ज्ञानको मुहार। शिक्षा नै हो हाम्रो लक्ष्य, शिक्षा नै हो हाम्रो, शिक्षा नै हो हाम्रो लक्ष्य, शिक्षा नै हो हाम्रो। आऊ साथी मिली पढौँ लगाऊ है मन, आऊ साथी मिली पढौँ लगाऊ है मन। स्वागतम हाम्रो, स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई। धन्यवाद।
कार्यक्रम हजुर, म तपाईहरूलाई पुनः आसन ग्रहण कार्यक्रममा जोड्न चाहे। हामी माझ जनता मावि गढवाका प्राचार्य श्री रामसुरत यादवज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसका साथै दामी सन्दीप फेन्सी स्टोरका प्रोप्राइटर श्री दामी अधिकारीज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा विश्व सामु नेपाल लगायत स्वयं आफूलाई चिनाउन सफल तेज स्मरण शक्ति हुनुभएका व्यक्तित्वका रूपमा चिनिनुहुन्छ। उहाँलाई रेडियो साझा आवाजका प्रमुख यस विद्यालयका प्राचार्य श्री शशिराम ओलीज्यूलाई वार्षिक प्रतिवेदन प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु। र त्यो
श्री ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल गढवाको 16औं वार्षिकोत्सव समारोहका सभाध्यक्ष महोदय, त्यसैगरी प्रमुख अतिथि दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं डाइनामिक शिक्षा प्रेमी माननीय श्री मेटमणि चौधरीज्यू, त्यसैगरी विशिष्ट अतिथि गढवा गापा अध्यक्ष श्री सहजराम अहिरज्यू, त्यसैगरी विशिष्ट अतिथि एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष तथा 5 नम्बर प्रदेश अध्यक्ष श्री सुबोध कुमार डाँगीज्यू, त्यसैगरी विशिष्ट अतिथि विश्वकै तेज स्मरण शक्ति भएका गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउन सफल किङ अफ मेमोरी पदले विभूषित श्री अर्पण शर्माज्यू, यसैगरी विभिन्न तह र तबकाबाट पाल्नुभएका ड्यासमा आसीन सम्पूर्ण अतिथि दिग्गज व्यक्तित्वज्यूहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सरकारी तथा गैर सरकारी क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरू, सङ्घ संस्था प्रतिनिधिहरू, पत्रकार, सञ्चारकर्मी, रेडियोकर्मी, शिक्षाकर्मी, समाजसेवी, बुद्धिजीवी आदरणीय अभिभावक, कृषक, व्यापारी तथा भद्र भलाद्मीजीहरू, यस विद्यालयमा अविरत रूपमा खटी ज्ञानको ज्योति बाल्न सहयोग पुर्याउने शिक्षक शिक्षिकाजीहरू र आजको 16औं वार्षिक उत्सव समारोहमा उपस्थित भइदिएकोमा विद्यालयको परिवारको तर्फबाट र म यस विद्यालयको प्रिन्सिपल शशिराम ओलीको तर्फबाट हार्दिक स्वागत गर्दै आभार प्रकट गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज 2075 साल चैत 25 गतेका दिन विद्यालयको 16औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको वर्षभरिको विद्यार्थीले गरेका उपलब्धिको परीक्षाफल प्रकाशन गर्न र विद्यालयमा भएका वर्षभरिका भइगरेका कार्य विवरण अभिभावक समक्ष राख्न तपाईँहरूलाई आमन्त्रण गरेका हौँ। यहाँको आफ्नो अमूल्य कष्ट गरेर समयको व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गर्दै उपस्थित भइदिएकोमा पुनः स्वागत तथा धन्यवाद दिँदै खुसी प्रकट गर्न चाहन्छु। अध्यक्ष महोदय, म अब विद्यालयको स्थापना तल परिचयबाट जानकारी गराउन चाहन्छु। विद्यालयको परिचय। दाङ जिल्ला, राप्ती अञ्चल, मध्यपश्चिमाञ्चल विकास क्षेत्र, हाल 5 नम्बर प्रदेश तथा दाङ देउखुरी गढवा वडा नम्बर 6 बीच बजारमा यो विद्यालय अवस्थित छ। विद्यालयको ऐतिहासिक पृष्ठभूमि। यस विद्यालयको ऐतिहासिक पृष्ठभूमिलाई केलाउँदा धेरै वर्ष पहिले शिक्षाप्रेमी कृष्ण भुसाल गढवा घर लिई चलाउने उद्देश्यले यस विद्यालयको जन्म दिनुभएको थियो। तत्पश्चात तत्कालीन केन्द्रीय प्रतिनिधि समाजको सेवा गर्ने समाजसेवी अनुराग यादव र प्रेमबहादुर विशीज्यूले गढवा गाविस अन्तर्गत गढवा बजारमा यस विद्यालयलाई 2060 सालमा औपचारिक रूपमा परिणत गर्ने कार्य भयो। हाल विक्रम 2071 सालदेखि गढवा बजारमा रहेको स्वर्गीय युसुफ गजुरज्यूको घरमा हालसम्म सञ्चालन भएको कुरा तपाईँहरू समक्ष अवगत गराउन चाहन्छु। विद्यालयको भौतिक, भौगोलिक, सामाजिक र सामुदायिक पेशागत अवस्था। चुरे पर्वतमाला फेदीदेखि दक्षिणको डुरुवा छेर्नी पहाडसम्म फैलिएको देउखुरी उपत्यकामा हिमालबाट बग्ने राप्ती नदीद्वारा सिंचित क्षेत्र यो हराभरा प्रकृति र कृषिले चिनिने यस क्षेत्रमा अधिकांश मानिस कृषि पेसा र पेसासँग सम्बन्धित रहेका छन्। कर्मठ, इमान्दार र कर्मशील स्वाभाविक नेपालीको पहिचानसँग आबद्ध यहाँका जनता जागरुक र सहयोगी रूपमा चिनिने गर्छन्। राप्ती नदीबाट सिंचित यहाँको भूभाग कृषि भूमिको रूपमा चिनिन्छ। विद्यालयको सेवा क्षेत्रको पहिचान। ज्ञानज्योति आधारभूत विद्यालय गढवा 6, गढवा बीच बजारमा अवस्थित यस गाउँमा गाउँपालिका अन्तर्गत परनाहा, बाँकी, गढवा, तकियापुर, बोधीपुर, घोरा, सेमेरी, हाँसीपुर, मोतीपुर, कान्छे गाउँ, झारबैरा, मकनवा, आँटीपाकर, मणिकापुर गाउँका छात्र छात्राले यस विद्यालयमा अध्ययन गर्ने अवसर पाएका छन्। विक्रम सम्वत 2060 साल माघ 5 गतेका दिन कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँमा दर्ता नम्बर 26942 रहेको छ। गढवा 1मा पूर्व सञ्चालित ज्ञानपुञ्ज स्कुलको स्वीकृत खरिद गरी जिल्ला शिक्षा कार्यालय दाङबाट ज्ञानज्योति नाममा परिवर्तन गरी शिक्षा कार्यालयको दाङले मिति 2056 6 महिना 9 गते दर्ता मिति 322 रहेको छ र विगतका वर्षमा विभिन्न आरोह अवरोध खेप्दै आए तापनि 2073 सालदेखि नयाँ व्यवस्थापनका साथ यस ज्ञानज्योति बोर्डिङ स्कुललाई जीवनका लागि सिकाइ भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको कुरा सबैलाई सर्वविदितै छ। हाल विद्यालय निमित्त समयमा सञ्चालन गरिआएका छौँ। विद्यालय सेयरधनी तथा व्यवस्थापन समितिको बैठकबाट निर्णय गरी शैक्षिक समस्या, आर्थिक समस्या, भौतिक समस्या आदिको निर्णय गरी समस्या समाधान गरिआएका छौँ। अब म विद्यालयको शैक्षिक विवरण पेश गर्न चाहन्छु। यस विद्यालयमा अङ्ग्रेजी तथा नेपाली भाषाको माध्यमबाट अध्यापन गराइन्छ। विद्यार्थीहरूलाई गुणात्मक शिक्षा प्रदान गरी ज्ञानी, बुद्धिमान, सक्षम, मेहनती, लगनशील, अनुशासित गराई विषयगत शिक्षाको ज्ञान गराइन्छ। यस विद्यालयमा आधारभूत तहसम्म पढाइ सञ्चालन भएको र आवश्यक परेमा कक्षा थप गरी माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने योजना बनाएका छौँ। हालसम्म जम्मा 12वटा सञ्चालनमा आएका छन्। यस विद्यालयमा एक प्रिन्सिपल, एक लेखपाल, 10 जना शिक्षक र एकजना कार्यालय सहायक गरी 14 जना स्टाफ कार्यरत छन्। जम्मा विद्यार्थीको सङ्ख्या 250 रहेको, 50 जना अध्ययनरत छन्। विद्यालयमा विषयगत शिक्षकद्वारा अध्यापन गराइन्छ, जसमा म सरस्वती विद्या विषयगत शिक्षकको नाम वाचन गर्न गइरहेको छु। गोपाल सिंह रोकाया एमए अङ्ग्रेजी, शशिराम ओली बीएड गणित, एमएड EPM running, Roshan Dhital BA अङ्ग्रेजी, शिवप्रसाद अधिकारी बीएससी विज्ञान, सन्दीप अधिकारी आइकम, दीपक वर्मा ISC, Anup Chaudhary computer diploma, Dila Sharma BEd SP, Sandeep Adhikari आइकम, सुनिता पुन आइएड अङ्ग्रेजी, वन्दना ढुङ्गेना आइएड नेपाली, मेनुका ओली आइएड नेपाली, ओमकुमारी चौधरी आइएड स्वास्थ्य र यसै गरी निर्मला चौधरी कार्यालय सहायक गरी जम्मा 14 जना स्टाफहरू रहेको कुरा म तपाईँको लागि जानकारी गराउन चाहन्छु।
विद्यार्थीलाई अनुशासित अतिरिक्त क्रियाकलाप तथा खेलकुद गृहकार्य नियमित लगनशील गराउन शिक्षक मित्रहरू प्रयत्नशील रहेको बेहोरा जानकारी गराउँछौँ। विद्यालयमा अध्यापन गराइने पाठ्यपुस्तक नेपाल सरकारद्वारा मान्यता प्राप्त पब्लिकेसनद्वारा छापिएको पाठ्यपुस्तकहरू अध्यापन गराइन्छ। अनुशासन नै विद्यार्थीको मुख्य गहना हो। अनुशासनले विद्यार्थीलाई महान बनाउँछ तथा भविष्य निर्माणमा ठुलो योगदान पुगेको हुन्छ। विद्यार्थीलाई वर्षभरिमा दैनिक गृहकार्य, कापी निरीक्षण, 4वटा परीक्षापछि परीक्षाफल प्रकाशन गरी पहिलो, दोस्रो र तेस्रो प्रोत्साहित तथा अनुशासन, ड्रेस, बढी अङ्क, बढी उपस्थिति, अन्य खेलकुद तथा अतिरिक्त क्रियाकलापमा मेहनत गर्नेलाई पुरस्कार व्यवस्था गरेका छौँ। 2072 12 महिना 25 गते सोमबारका दिन विद्यार्थीको हौसला तथा प्रोत्साहित गर्न पुरस्कार व्यवस्था गरिआएका छौँ। यसरी विद्यालयमा अध्ययन गराइने सबै विषयलाई समान महत्त्व दिई दैनिक 7 घन्टा र 6 घन्टा विद्यालय सञ्चालन गरेका छौँ। विद्यालयको भौतिक पक्ष। विद्यालयमा भौतिक पक्षको ठुलो महत्त्व रहन्छ। भौतिक पक्ष व्यवस्थित भएमा मात्र अध्ययन अध्यापन कार्यमा सहयोग वा टेवा पुगेको हुन्छ। विद्यालय सञ्चालन गर्न स्वर्गीय युसुफ गुजुङको घर भाडामा लिई अध्ययन अध्यापन गराइन्छ। विद्यालयमा 18वटा कोठाहरू छन्। अध्ययन अध्यापन गराइने कोठामा बेन्च, डेस्क, वार्ड, पङ्खा, बिजुलीको राम्रो व्यवस्था मिलाएको छ। खानेपानी शौचालयको 2 छात्र र 2 छात्रा गरी 4वटा कोठाको शौचालयको उचित व्यवस्था मिलाएका छौँ। जम्मा 18 कोठामा एक प्रिन्सिपल, एक लेखापाल, एक स्टाफ र एक कोठामा 12वटा कम्प्युटर गरी विद्यार्थीको उचित मूल्याङ्कन गर्ने व्यवस्था गरेका छौँ। विद्यालयको आर्थिक पक्ष। विद्यालयको आर्थिक पक्ष महत्त्वपूर्ण पक्ष हो। विद्यालयको आर्थिक सहयोग विद्यार्थी नै हुन्। विद्यार्थीबाट भर्ना शुल्क, मासिक शुल्क, परीक्षा शुल्क वर्षभरिमा लिइन्छ। विद्यार्थी आय स्रोतबाट विद्यालय विकास तथा शिक्षक कर्मचारीको तलब भत्ता आधारभूत तहको विषय तथा विषयगत शिक्षक शिक्षिकालाई नेपाल सरकारले प्रचलित अनुसार दिने गर्दै अन्य खर्च गरिआएका छौँ। विद्यालयको आर्थिक कार्य विद्यालय लेखापालबाट सञ्चालन गरिरहन्छ। विद्यालयमा विद्यार्थी शुल्कहरूमा निम्न अनुसार व्यवस्था गरेका छौँ। विभिन्न कक्षामा मेहनत गर्ने कक्षा प्रथमलाई 30%, द्वितीय हुनेलाई 25% र तृतीय हुनेलाई 20% गरी छुट माफी दिएका छौँ। एक परिवारका 3 जना विद्यार्थी भएमा बीच कक्षाको शुल्क माफ गरिन्छ। विद्यालयमा अध्ययन गर्ने मेहनती दलित र अपाङ्ग असहायलाई 25% शुल्क माफी गरी आएका छौँ। अब म प्रशासन पक्षको विवरण पेश गर्न चाहन्छु। प्रशासनिक पक्ष विद्यालयको मेरुदण्ड हो। प्रशासनले विद्यालयको शैक्षिक, भौतिक, आर्थिक पक्षलाई रेखदेख गरेको हुन्छ। कुनै पनि पक्षको व्यवस्था गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने, अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षण गर्ने र विद्यालय सञ्चालन गर्नका लागि शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समिति बीच समन्वय र सहकार्य गरी विद्यालयको शैक्षिक गुणस्तरलाई उच्च स्थानमा पुर्याई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने खालका जनशक्ति तयार गर्न प्रशासनिक पक्षको महत्त्वपूर्ण भूमिका रहन्छ। भनिन्छ, विद्यालय भनेको बस हो, अभिभावक भनेका फ्युल हुन्, विद्यार्थी भनेको प्यासेन्जर हुन्, टिचर भनेको ड्राइभर हो, प्रशासन भनेको डाइरेक्टर जस्तो समन्वयबाट विद्यालय सञ्चालनमा यी 5 पक्षले निकै महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। त्यसैले यस विद्यालयको उन्नति र प्रगतिको लागि जस्तोसुकै परिस्थिति पनि म यस विद्यालयको प्रिन्सिपलको हैसियतले मन, वचन र कर्मले विद्यालयको विकास गर्न कति पनि पछि नहटी सदैव अगाडि बढिरहनेछु। साथै अभिभावक, शिक्षा प्रेमी, बुद्धिजीवी तथा अग्रज व्यक्तित्वज्यूहरूमा सल्लाह र सहयोगको आशा अपेक्षा पनि गरेको छु। नेपालको शिक्षा ऐन, संविधान र कानुनको परिधिमा रही यस विद्यालयलाई उच्च स्थानमा पुर्याउनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै विद्यालय सञ्चालक तथा व्यवस्थापन समितिको निर्णयअनुसार कार्य सञ्चालन गरेको छु। अब भावी योजना प्रस्तुत गर्न चाहन्छु। आगामी शैक्षिक सत्र 2076 सालदेखि देउखुरी क्षेत्रमा मात्र नभई जिल्ला र राष्ट्रमै नाम चिनाउन भिन्न र पृथक किसिमको शिक्षा प्रदान गरी सक्षम मानव निर्माण गर्न विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गर्ने दीर्घकालीन गुरु योजना बनाएका छौँ। किताबी किरो मात्र नभई जीवन उपयोगी शिक्षा प्रदान गर्नेछौँ। यस शैक्षिक सत्रदेखि विद्यार्थीहरूलाई अनिवार्य रूपमा dance, karate, yoga and medicine, B1 text book लागू गरी विद्यार्थीहरूलाई शारीरिक अस्वस्थताबाट मुक्त गराई स्वस्थ जीवन जिउने वातावरण सिर्जना गर्ने उद्देश्य रहेको छ। जीवनमा पहिलो कुरो भनेको स्वास्थ्य नै हो। मानसिक, शारीरिक र समझदार रूपमा सबल भए मात्रै सिकाइ प्रभावकारी हुन सक्छ। आगामी वर्षदेखि ज्ञानज्योति जीवनको लागि सिकाइ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै अघि बढ्ने सोच रहेको छ। बालबालिकाको सर्वाङ्गीण विकास गरी क्षमता अभिवृद्धि गर्न काठमाडौँबाट ख्याति प्राप्त विषय विज्ञ प्राध्यापकहरू लगायत अन्य अतिथिहरूलाई समय समयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने ध्येय रहेको छ। आउँदै गरेको ध्येय रहेको छ। अब म तपाईँहरूको माझमा वास्तवमा के हो त भन्दाखेरि यस क्षेत्रमा देउखुरीको एउटा चाहिँ नमुनाको रूपमा फरक किसिमको र पृथक र भिन्न किसिमको शिक्षा प्रदान गर्ने सोचले गर्दा हामी चाहिँ अवरोध रूपमा लागिपरेका छौँ। वास्तवमा के हो त भन्दाखेरि जीवनको पहिलो पाटो भनेको स्वास्थ्य हो। हामी कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हात धुनुपर्छ, कसरी खाने हो भन्ने कुरा पनि जानकारी हुँदैन। हामीले सबै हामी अभिभावकलाई के चाहना हुन्छ भन्दाखेरि विद्यालयमा आएर फर्स्ट मात्रै होस् भन्ने चाहिँ हामी सोच्छौँ। त्यो मात्रै होइन, बच्चाको सर्वाङ्गीण विकास गर्नको निमित्त र तपाईँहरूले चाहिँ समय समयमा बालबालिकाहरूको मनोविज्ञानलाई बुझेर अगाडि बढ्न म जरुरी देख्छु। त्यसले गर्दा के हो त भन्दाखेरि विद्यालयले मात्रै सबै कुराहरू चाहिँ सम्पन्न गर्न सक्दैन। वास्तवमा के हो त भन्दाखेरि हाम्रो विद्यार्थीहरू जम्मा चाहिँ विद्यालयमा 6 घन्टा मात्रै रहने गर्छन्, बाँकी 18 घन्टा चाहिँ अभिभावकको सामु रहेको हुन्छ। र त्यो बिचमा तपाईँहरूले गर्ने क्रियाकलाप, तपाईँहरूले गर्ने व्यवहार, तपाईँहरूले गर्ने संस्कार कुराहरूलाई हामी चाहिँ बढी हेर्ने गरेका छौँ। त्यो भएको हुनाले कतिपय ठाउँमा मैले योभन्दा अगाडिका विद्यालयमा, अन्यत्र विद्यालयमा अध्यापन गराउँदै गर्दा र यस क्षेत्रमा चाहिँ मैले अध्यापन गराउँदै गर्दा मैले धेरै किसिमका भिन्न पाएको छु। त्यसले गर्दा के हो त भन्दाखेरि तपाईँहरूको मानसिक एउटा चाहिँ विकास अथवा चाहिँ सामाजिक विकास हुन सकेन भने तपाईँहरूले बच्चाले चाहिँ कुनै पनि विकास गर्न सक्दैन। त्यो कारणले गर्दा तपाईँले आगामी दिनहरूमा यस विद्यालयले पक्कै पनि मलाई लाग्छ भिन्नै किसिमको एउटा पृथक किसिमको शिक्षा प्रदान गर्ने हामीले चाहिँ एउटा मैले अगाडि भनिसकेको गुरु योजना बनाएका छौँ। र अब के हो त भन्दाखेरि स्वास्थ्यलाई मात्रै ध्यान दिनु पर्यो, पढाइलाई मात्रै ध्यान होइन। स्वास्थ्य सम्पन्न, स्वास्थ्य राम्रो छ भने मात्रै हाम्रो चाहिँ पढाइ राम्रो सक्छ। यो जीवनमा हाम्रो साथ सन्देशमा मात्रै हामी काम गर्न सक्छौँ। त्यसले गर्दा जीवनमा योगा अनि मेडिसिन क्लास पनि महत्त्वपूर्ण भएको कारणले गर्दा अब आगामी दिनमा नाच, योगा एन्ड मेडिसिन र कराते क्लासहरू हामी अनिवार्य सञ्चालन गर्नेछौँ। त्यसले गर्दा तपाईँहरूले मलाई यस ठाउँमा अहिलेसम्म एकदम साथ र समर्थन दिनुभएको छ र तपाईँको सल्लाह र हौसलाले अगाडि बढ्न पनि म चाहन्छु। त्यसले गर्दा केही मबाट कमी कमजोरी भएको छ भने त्यसलाई म सहज रूपमा स्वीकार्नेछु र आगामी दिनहरूमा हुने क्रियाकलापहरूको बिचमा तपाईँहरू बिचमा सहकार्य पनि गर्नेछु। त्यसले गर्दा के हो त भन्दाखेरि राज्यले पनि एउटा चाहिँ बोर्डिङलाई हेर्ने दृष्टिकोण अलिकति फरक भएको कारणले गर्दा पनि अलि यो अन्यलमा रहेको छ। त्यो भएको हुनाले गर्दा अब हामी चाहिँ के हो त भन्दाखेरि वास्तवमा शिक्षालाई निजी शिक्षा भन्ने कुरामा एउटा खण्डीकरण गरिएको छ। यो निजी शिक्षा हुन सक्दैन, किन भन्दाखेरि शिक्षा भनेको एउटा चाहिँ सबैले समान तरिकाले लिनुपर्ने हुन्छ। त्यो भएको हुनाले शिक्षा आफ्नो गोजीबाट दिने होइन, एउटा यो पनि एउटा सञ्चालक समितिहरूले एउटा निर्माण गरेर एउटा शिक्षा प्रदान गर्ने एउटा वातावरण सिर्जना गरिदिनु भएको छ। यो एउटा राज्यको लागि ठुलै एउटा महत्त्वपूर्ण काम पनि हो। र हामीले के हो त भन्दाखेरि नेपालका थुप्रै जनशक्तिहरू विदेश पलायन भएका छन्, त्यो जनशक्तिलाई रोक्ने किसिमको वातावरण हामीले चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ। र नेपालमा थुप्रै चाहिँ किसिमका चाहिँ युवाहरू हुनुहुन्छ र अहिले हामी देख्दै गर्छौँ र विदेशमा चाहिँ सम्पूर्ण युवाहरू चाहिँ अब खाडी मुलुकमा जानुभएको छ। त्यो के हो त भन्दाखेरि नेपालमा एउटा सिपमूलक तालिम अथवा सिपमूलक ज्ञान प्रदान सिकेको भए चाहिँ मलाई लाग्छ उहाँहरू चाहिँ विदेश जानुपर्ने अब बाध्यता हुने थिएन। त्यो भएको कारणले गर्दा आगामी दिनहरूमा हुने केही चाहिँ कमी कमजोरी र सल्लाह सुझाव म हजुर समक्ष लिनेछु। र त्यो भएको कारणले म धेरै कुरा नभनिकन समय हामीलाई चाहिँ अलिकति ढिला कार्यक्रम भएको हुनाले अब आउँदै गरेको नव वर्ष 2076 सालको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै ज्ञान ज्योतिलाई चन्द्रमा जस्तै चम्किलो बनाउन यहाँहरूको पनि महत्त्वपूर्ण योगदान रहनेछ भन्दै अन्तमा आजको 16औं वार्षिक उत्सव तथा अभिभावक भेलामा उपस्थित भई आफ्नो समय दिने सम्पूर्ण प्रमुख अतिथि, अतिथिगण र अभिभावकज्यूहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो प्रतिवेदन र मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।